Hello everyone, welcome to my channel. आज चाहिँ एनओसी अकाउन्ट कसरी बनाउने भनेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला एनओसी भनेको के हो भनेर बुझौँ। एनओसी भनेको चाहिँ नो अब्जेक्सन सर्टिफिकेट हो। यो चाहिँ Ministry of Education, Science and टेक्नोलोजीले इस्यु गर्ने एउटा लिगल डकुमेन्ट हो। यो चाहिँ नेपाली स्टुडेन्ट्सहरू चाहिँ विदेशमा पढ्न जाँदाखेरि चाहिने एउटा अनिवार्य डकुमेन्ट हो। यो नभइकन चाहिँ हामीले नेपालबाट विदेशमा पैसा पठाउन पनि सकिँदैन र स्टुडेन्ट भिजामा पनि अप्लाई गर्न मिल्दैन। स्टुडेन्ट भिजा अप्लाई गर्नको लागि चाहिँ हामीलाई एनओसी डकुमेन्ट अनिवार्य हुन्छ। एनओसीमा चाहिँ हाम्रो डिटेल्सहरू भएको हुन्छ। त्यसमा चाहिँ हाम्रो नागरिकताको डिटेल, पासपोर्टको डिटेल, एजुकेसनको डिटेल, लाग्ने खर्चहरू सबै हाम्रो एनओसी डकुमेन्टमा इन्क्लुड भएको हुन्छ। हामीलाई एनओसी अकाउन्ट बनाउँदा चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर बुझ्नुपर्छ। सबैभन्दा पहिला चाहिँ हामीले के के कलेक्सन गर्नुपर्छ भन्दा एउटा नेपाल टेलिकमको सिम, दोस्रोमा आफ्नो एउटा जिमेल अकाउन्ट, तेस्रोमा नागरिकताको फोटो चाहिन्छ, जुनमा चाहिँ अगाडि र पछाडि भाग भागको एउटै फोटोमा इन्क्लुड भएको हुनुपर्छ। त्यसको लागि चाहिँ मैले कसरी बनाउने भनेर चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यसमा हेर्नुहोला। अर्को भनेको हामीलाई पासपोर्ट चाहिन्छ। पासपोर्टको चाहिँ दायाँ र बायाँ साइडको दुवैको भएको हुनुपर्छ। त्यो बनाउँदा पनि हामीले फोटो जसरी बनाउँछौँ त्यसरी बनाउँदा हुन्छ। यो दुवै बनाउँदा चाहिँ हामीले 5 एमबी भन्दा सानो साइजको हुनुपर्छ। यदि 5 एमबी भन्दा ठुलो भयो भने चाहिँ हामीले क्याम स्क्यानरबाट क्रप गरेर गर्दा साइज घट्छ। अब भनेको हामीलाई पिपी साइजको फोटो चाहिन्छ। पिपी साइजको फोटो बनाउँदाखेरि चाहिँ 3x4, यसको मतलब 35 एमएम बाई 45 एमएमको फोटो चाहिन्छ। त्यसको लागि पनि मैले फोटो कसरी बनाउने भनेर तल डिस्क्रिप्सनमा हालिदिएको छु, त्यसमा गएर हेर्नुहोला। यति भएपछि चाहिँ हाम्रो अकाउन्ट बन्नेछ। अब ढिला नगरिकन हामी अकाउन्ट क्रिएसन गर्नतिर लागौँ। सबैभन्दा पहिला आफ्नो डिभाइसमा भएको गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोम खोलिसकेपछि सर्च बारमा एनओसी भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यो सुरुमा आएको लिङ्क, यो Ministry of Education, Science and टेक्नोलोजीको नो अब्जेक्सन सर्टिफिकेट भन्ने लिङ्कमा क्लिक गर्नुहोस्। हाम्रो यस पेजमा खुलेको छ। अब यो नोटिफिकेसन आएकोलाई चाहिँ ओके गरिदिनुहोस्। त्यति गरेपछि हुन्छ। अब हामीलाई चाहिँ नम्बर एनटिसीको चाहिन्छ। "Please enter only NTC number" भनेको छ। त्यसैले आफ्नो मोबाइल नम्बर हाल्नुहोस्। मोबाइल नम्बर हालिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोस्। अघि हामीले हालेको नम्बरमा छवटा ओटिपी नम्बर आएको छ। त्यो ओटिपी नम्बरलाई चाहिँ अब यसमा राख्नुपर्छ। यसमा राखिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोस्। अब हामीले नयाँ पासवर्ड क्रिएट गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले एउटा क्यापिटल लेटर अनि एउटा स्मल लेटर, स्पेसल क्यारेक्टर र नम्बर मिसाएर बनाउँदा चाहिँ बेस्ट हुन्छ। न्यू पासवर्डमा र तल्लो साइडमा दुवैमा सेम पासवर्ड हाल्नुहोस्। यति गरेपछि अब सबमिटमा क्लिक गर्नुहोस्। यसमा हाम्रो ड्यासबोर्ड ओपन भएको छ। अब हामीले यहाँ इमेल सेक्सनमा इमेल भेरिफिकेसनको लागि इमेल हाल्नुपर्छ। आफ्नो पर्सनल इमेल हाल्नुहोस्। त्यसपछि रिक्वेस्ट टोकनमा क्लिक गर्नुहोस्। अघि हामीले दिएको जिमेलमा लगइन टोकन आएको छ। अब आफ्नो डिभाइसमा भएको जिमेल ओपन गर्नुहोस्। त्यसपछि हामीले अपडेट सेक्सनमा चेक गर्नुपर्छ। त्यहाँ गइसकेपछि सुरुमा आएको इमेल भेरिफिकेसनमा क्लिक गर्नुहोस्। अब यो टोकन नम्बरलाई कपी गर्नुहोस्। त्यसपछि यसमा राखेर भेरिफाई इमेलमा क्लिक गर्नुहोस्। यो सिटिजनसिप नम्बरमा चाहिँ नागरिकतामा जस्तो छ त्यस्तै सबै डिटो राख्नुपर्छ। ड्यास छ भने ड्यासहरू सबै। अब डेट अफ बर्थमा पनि हामीले आफ्नो डेट अफ बर्थ राख्ने। त्यसपछि इस्युड डिस्ट्रिक्टमा आफ्नो जिल्ला कहाँबाट निकालेको त्यहाँ जिल्लाको नाम लेख्ने। अनि त्यसपछि कहिले जारी भएको इस्यु डेट, त्यो डेटलाई सेलेक्ट गर्नुपर्छ। अनि यति गरिसकेपछि फाइन्डमा क्लिक गर्नुहोस्। फाइन्डमा क्लिक गरिसकेपछि हाम्रो सम्पूर्ण डिटेलहरू यसमा आउँछ। अब कुनै कुनै केसमा चाहिँ फादर नेम र मदर नेम आएको हुँदैन, त्यो केसमा चाहिँ आफूले म्यानुअल टाइप गर्नुहोला। मेरोमा चाहिँ मम्मी र बुवाको नाम आएको छैन, त्यही भएर मैले चाहिँ म्यानुअल इनपुट गरेको छु। नहुनेहरूले यसै गर्नुहोला। अब हामीले पर्मानेन्ट एड्रेसमा चाहिँ आफ्नो पर्मानेन्ट एड्रेस जे छ त्यही राख्नुहोला नागरिकता अनुसार।
यसमा आफ्नो प्रदेश कुन हो त्यो सेलेक्ट गर्नुहोला। अब डिस्ट्रिक्टमा आफ्नो जिल्ला छान्नुहोला। म्युनिसिपालिटीमा चाहिँ आफ्नो नगर गाउँपालिका कुन हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो गाउँको अथवा टोलको नाम के छ त्यो नाम राख्नुहोला। त्यसपछि आफ्नो वडा नम्बर लेख्नुहोस् यसमा। अब भने हामीले सिङ्गल पेजमा बनाएको नागरिकताको फोटो चाहिन्छ र पिपी साइजको फोटो चाहिन्छ। त्यसको लागि चाहिँ स्क्यान सिटिजनसिपमा क्लिक गर्नुहोस्। यो चाहिँ मैले बनाएको सिङ्गल साइजमा बनाएको फोटो हो। यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि हाम्रो यसरी देखिन्छ। अब चाहिँ पासपोर्ट साइजको photo, upload your current photo भनेको छ, यसमा क्लिक गर्नुहोस्। यो मैले बनाएको फोटो भयो, पासपोर्ट साइजको फोटो 3x4। यसलाई ओपन गर्नुहोस्। हाम्रो यो फोटो पनि यहाँ देखिएको छ। अब भने कन्फर्ममा थिच्नुहोस्। अब हामी पासपोर्ट सेटअपको पेजमा आइपुगेका छौँ। अब सुरुमा चाहिँ पासपोर्टमा जे छ त्यही पासपोर्ट नम्बर राख्नु पर्यो। अनि त्यसपछि डेट अफ बर्थ राख्नु पर्यो आफ्नो इङ्ग्लिस डेट अनुसार। यसमा चाहिँ आफूले खिचेको पासपोर्टको फोटो तथा स्क्यान गरेको पासपोर्टको फोटोलाई सेलेक्ट गर्नुपर्छ। मेरो चाहिँ यो छ, यसलाई सेलेक्ट गरेँ र ओपन गरेँ। हाम्रो यसमा अब नागरिकताको फोटो देखाएको छ। अब यति भइसकेपछि कन्फर्म बटनमा क्लिक गर्नुहोस्। अब भने हाम्रो अकाउन्ट क्रिएट भइसकेको छ। अब एप्लिकेसन अप्लाईको लागि भने पछि अर्को भिडियो आउने नै छ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।